सुनसरीका किसान भन्छन्, यस पटकको दसैँ दशा बनेर आयो। सुनसरी देवानगञ्ज गाउँपालिका 2 का रामवृक्ष मेहताले 5 बिघा भन्दा बढीमा धान खेती गरेका थिए। ती मध्ये उनले करिब 2 बिघा भन्दा बढीमा घुटराज जातको धान खेती गरेका थिए। उनी भन्छन्, दसैँ अगाडि नै धान भित्र्याउने सोच बनाएको थिएँ। आफूलाई खान पुग्ने धान घरमा राखेर बाँकी बिक्री गर्ने तयारी समेत गरेको थिएँ। यसबाट आएको आम्दानीबाट दसैँ मनाउने सोच थियो। यही असोज 11, 12 र 13 गते परेको वर्षासँगै आएको बाढीले धान खेतीमा क्षति पुर्याउँदा किसान मेहताको उद्देश्य पूरा हुन पाएन। उनले भनेका छन्, बाढीबाट 10 कट्ठा भन्दा बढीको धान खेतीमा क्षति भएको छ। यसै गरी भोक्राहा नरसिंह गाउँपालिकाका देवनारायण मेहताले पनि 2 बिघा धान खेती गरेका थिए। उनले खेतको गोडमेल, रोपाई, सिँचाइ लगायत व्यवस्थाका लागि प्रति बिघा रु 40,000 खर्च गरेका थिए। उनले भनेका छन्, बाढीले भित्र्याउने बेला भएको धान बाली धेरै नै क्षति भयो। यसपटक दसैँ दशा बनेर आयो। बाढीका कारणले जिल्लाको धान बालीमा धेरै क्षति भएको छ। धान खेतीका लागि किसानले प्रति बिघा रु 30,000 देखि 40,000 खर्च गर्दै आएका जनाइएको छ। धान पाकेर भित्र्याउने बेलामा आएको बाढीले खेतीसँगै लाखौंको लगानीमा क्षति भएको किसानको गुनासो रहेको छ। जिल्लामा बाढीका कारणले धान खेतीमा भएको क्षतिको आकलन एवं तथ्याङ्क सङ्कलन जारी रहेको छ। कृषि ज्ञान केन्द्र इनरुवाका प्रमुख नीलकमल सिंहले बाढीले 195 हेक्टरमा लगाएको धान खेतीमा क्षति भएको प्रारम्भिक अनुसन्धान गरिएको जानकारी दिएका छन्। उनले बाढीबाट रु 2 करोड 50 लाख बराबरको धान बाली नोक्सानी भएको बताए। उनले भनेका छन्, बाढीबाट धान खेतीमा भएको क्षतिको तथ्याङ्क आउने क्रम जारी छ। प्रदेश 1 अन्न उत्पादनमा सबैभन्दा अब्बल प्रदेशका रूपमा चिनिन्छ। नेपालको प्रमुख खाद्यान्न बालीका रूपमा लिइने धान प्रदेश 1 अन्तर्गत पर्ने झापा, मोरङ र सुनसरी अन्न उत्पादनका भण्डार मानिन्छन्, जसमा सबैभन्दा धान उत्पादन बढिरहेका छन्। यी जिल्लामा मात्र वार्षिक सरदर 12 लाख बढी मेट्रिक टन धान उत्पादन हुने गरेको छ।